सूचना प्रविधि, कला र साहित्यको माध्यमबाट तपाईँले भृकुटी मण्डपमा विद्यार्थी महोत्सवको विशाल महोत्सवको आयोजना गर्नुभयो, सफल पनि बनाउनु भयो, तर यसबाट उपलब्धि के पाउनुभयो?
होइन, यसमा मलाई किन नयाँ कुरा केही गरौँ, कालो अक्षर रातो अक्षरकै नाटक मैले जब प्रस्तुत गरेँ, तपाईँको चाहिँ 12 दिनसम्म हामीले प्रस्तुत गऱ्यौँ। मैले नेपालको राजनीतिक दलका सबै शीर्ष नेतृत्वहरूलाई त्यसको निमन्त्रणा पठाएको थिएँ। धेरै शीर्ष नेतृत्वहरूले त्यो चाहिँ आएर हेर्नु पनि भयो, कतिले विषयवस्तु बुझेपछि आउन अप्ठ्यारो मानेर पनि होला, धेरै शीर्ष नेतृत्व त्यहाँ आउनु भएन। मैले त्यो नाटक चाहिँ संसदको चाहिँ लोत्से हलमा देखाउन, सांसदलाई निःशुल्क देखाउन पाए हुन्थ्यो भन्ने हिसाबबाट विषयहरू राख्दाखेरि पनि अब त्यहाँ चाहिँ मेरै पार्टीका नेताहरू अथवा चाहिँ अन्य दलका नेताहरू पनि सहमत हुनु भएन, अथवा उहाँहरूले मुखले त मलाई अब यो राम्रो हो देखाउनुपर्छ भन्नु, तर त्यसमा पछि त्यो रुचि भएर मैले समय नपाउन नसके पश्चात मैले त्यसलाई चाहिँ तपाईँको 12 दिनदेखि दसैँको समय थियो, त्यसमा बिट मारी केही नयाँ कामहरू गर्नुपर्छ। अब आजको विद्यार्थीहरूको सूचना प्रविधिप्रतिको इन्ट्रेस्ट, आज पनि सरकारको लगानी बेगर विद्यार्थीहरू बाहिरी प्रतिस्पर्धामा पनि प्रविधिलाईमा चाहिँ प्रतिस्पर्धा गरेर नेपाली विद्यार्थीहरूले चाहिँ जितेर ल्याएका नगद पुरस्कारहरू, अन्य मेडलहरू हेर्दा यसलाई प्रोत्साहित गर्ने ठाउँमा अब विद्यार्थी मुभमेन्टले काम गर्नुपर्छ। हामी सधैँ राजनीतिक कामलाई चाहिँ उसलाई हिजो त अधिकार प्राप्तिको आन्दोलन थियो, हामीले राजनीतिक विषयवस्तुहरू बढी उठायौँ, राजनीतिक अधिकारका कुराहरू बेसी गऱ्यौँ। अब विद्यार्थीका अधिकारका कुराहरू हामीले मा बढी जोडिनुपर्छ। शिक्षाका विषयवस्तुहरू, सूचना प्रविधिहरूलाई प्रोत्साहित गर्ने कुराहरू जो नेपालमै विद्यार्थी बस्नको निम्ति चाहिँ रुचि राखौँ है। विदेशका विश्वविद्यालयहरू छन् भने पनि कन्सल्टेन्सी मात्र विदेश जाने होइन, ती छन् भने त्यसका पनि चाहिँ तपाईँ विषय नेपालमै पढाउनु। हामीले स्टडी नेपाललाई त्यसको मोटो बनायौँ। हामीले त्योलाई तपाईँको चाहिँ मोटो बनाएर यो अब एउटा स्टुडेन्ट फेस्टिभल गरौँ। त्यसमा विभिन्न तपाईँको चाहिँ बैठक बसेर हामीले एउटा चाहिँ तपाईँको चाहिँ 15वटा विधामा चाहिँ त्यो महोत्सवलाई चाहिँ केन्द्रित गऱ्यौँ। चाहिँ विद्यार्थीहरू हेर्न आउँदाखेरि उसले आफ्नो तपाईँको चाहिँ मौलिकता पनि चाहिँ तपाईँको चाहिँ नबिर्सोस् र अहिलेको आधुनिकतालाई पनि उसले तपाईँको चाहिँ त्योलाई समेट्न सकोस् भन्ने हिसाबबाट हामीले विधाहरू छनौट गऱ्यौँ।
समेटोस्।
त्यसमा हाम्रो सांस्कृतिक चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमका पूर्वदेखि पश्चिमसम्मका, हिमालदेखि तराईसम्मका चाहिँ विभिन्न कल्चरल चाहिँ तपाईँको चाहिँ विषयवस्तुलाई हामीले त्यहाँ जोड्यौँ। चाहिँ अहिलेको आधुनिक तपाईँको चाहिँ गीत चाहिँ तपाईँको चाहिँ ब्यान्डहरूलाई पनि हामीले त्यहाँ समाहित गऱ्यौँ। सांस्कृतिक पक्षलाई हामीले त्यसरी जोड्यौँ। विभिन्न किसिमका चाहिँ तपाईँको चाहिँ दही चाहिँलाई कसरी मोही बनाइन्छ, कसरी घिउ बनाइन्छ, कसरी चाहिँ तपाईँको चाहिँ बनाइन्छ भने त्यो चाहिँ पुराना तपाईँको हाम्रा पुर्खाहरूले चाहिँ कसरी काम गरे भन्ने किसिमका चाहिँ ऊ विषय तपाईँको ती विषय पनि नयाँ आउने विद्यार्थीले सिक्नुपर्छ। आजको विद्यार्थीलाई त तपाईँको चाहिँ दुध कहाँ पाइन्छ भन्दाखेरि चाहिँ डेरीमा भन्ने छ, त्यसको चाहिँ तपाईँको चाहिँ उत्पादनको के हो भन्ने विषयवस्तु जानकारी छैन।
थाहा छैन, हो, थाहा हुँदैन।
हो त्यो सबै विषयवस्तु नयाँ आउने विद्यार्थीलाई सिकाउनुपर्छ भनेर हामीले विश्वविद्यालयको इन्फो राख्यौँ। विश्वविद्यालयका विद्यार्थीहरू र विभिन्न किसिमका चाहिँ इनोभेसनमा जोडिएका विद्यार्थीहरूको इनोभेसनहरूलाई प्रदर्शन गऱ्यौँ। त्यो तपाईँको चाहिँ हेर्ने चाहिँ हामीले स्कुलहरूलाई चाहिँ व्यवस्थापन गऱ्यौँ र स्कुलका विद्यार्थीहरूका चाहिँ कुनै त्यस्ता तपाईँको चाहिँ इनोभेसनहरू छन् भने निःशुल्क हामीले त्यहाँ स्टल राख्ने व्यवस्था गऱ्यौँ, ताकि हामीले त्यसमा प्रोत्साहन गर्नुपर्छ भनेर सहयोग हामीले दाताहरूसँग लियौँ, तपाईँको चाहिँ निजी तपाईँको शैक्षिक संस्थाहरूसँग सहयोग माग्यौँ। हामीले त्यहाँ सरकारी शैक्षिक संस्थाहरूका चाहिँ तपाईँको चाहिँ स्टलहरू निःशुल्क राख्यौँ र हामीले त्यसलाई प्रतिस्पर्धा बनाएर तपाईँको चाहिँ त्यहाँ चाहिँ विद्यार्थीहरूले बढी रुचाएका चाहिँ तपाईँको चाहिँ प्रोजेक्टहरूलाई हामीले पुरस्कृत पनि गऱ्यौँ। त्यो हिसाबले चाहिँ यो चाहिँ स्टुडेन्ट फेस्टिभल करिब 3 दिनको चाहिँ दौरान लाखभन्दा बढी विद्यार्थीहरू चाहिँ त्यहाँ स्कुली विद्यार्थीहरू चाहिँ उपस्थित भए।
उपस्थित हुनुभयो।
त्यो हिसाबले चाहिँ अब स्टुडेन्ट मुभमेन्टको चाहिँ यो प्याराडाइम सिफ्टको चाहिँ तपाईँको रूपमा चाहिँ धेरै मिडियाहरूले पनि त्यो चाहिँ स्टुडेन्ट फेस्टिभललाई चाहिँ चित्रित गरेका छन् र त्यसको अहिले हामीले त्यसको निष्कर्षहरू सार्वजनिक गर्ने ठाउँमा छौँ, पुगिरहेको छौँ। हामीले त्यसको किताब पब्लिकेसन गर्न खोजिरहेको छौँ। केही दिन पछाडि तपाईँहरूले त्यो पाउनुहुन्छ र हामीले त्यो निष्कर्ष के हो त, राजनीतिक दलहरूले गर्नुपर्ने कामहरू के हो, सरकारले कहाँ काम गर्नुपर्छ र त्यो चाहिँ निष्कर्षका विभिन्न डिस्कोर्सहरू हामीले त्यहाँ गरेका छौँ। त्यसको निष्कर्ष के हो भन्ने हिसाबबाट चाहिँ हामीले त्यो महोत्सवको निष्कर्ष चाहिँ किताब मार्फत पनि पब्लिकेसन गर्छौँ। त्यसका भिडियो डकुमेन्ट्रीहरू हामीले तयार गरेका छौँ। ती सबै हामीले चाहिँ गर्नेछौँ र आगामी दिनमा त्योभन्दा पनि चाहिँ धेरै विषयहरू समेटेर थप चाहिँ तपाईँको चाहिँ नेपालका विद्यार्थीहरूका चाहिँ रुचिका विषयहरू के के हुन सक्छन्, हाम्रा चाहिँ त विश्वविद्यालयका पाठ्यक्रमका विषय चाहिँ सुधारका कुराहरू, अबको तपाईँको चाहिँ स्कुलको शिक्षाले चाहिँ रोजगार मात्र होइन, उसलाई आत्मनिर्भर बनाउने सिकाउने कसरी हो, यस्ता सिकाइका विषयवस्तुहरू जोडेर आगामी दिनमा गर्नेका चाहिँ कार्यक्रमको योजना हामीले बनाउँछौँ।
सिकाइ पनि हुनु पर्यो।
त्यस्तो ठाउँमा त्यसरी चाहिँ हामीले चाहिँ अबको स्टुडेन्ट मुभमेन्टलाई चाहिँ सृजनात्मकतातर्फ लान्छ। हामी हिजो जागरण पैदा गर्ने दबाबको माध्यमबाट जागरण पैदा गऱ्यौँ, अब हामी सृजनात्मक अभियान मार्फत जागरण पैदा गर्ने गरी विद्यार्थी आन्दोलनको स्वरूपलाई बदल्न चाहन्छौँ। त्यो डिस्कोर्समा हामी अनुराग लैजान खोजिरहेको छौँ।
तपाईँ जस्तै नेताको जन्म होस्, अन्य नेताहरू पनि समीक बडाल जस्तै जन्मिनुहोस्, हाम्रो कामना छ। यसरी एउटा विद्यार्थीलाई सिकाइ, अनुभव अनि उहाँलाई सृजनात्मक कुरामा एकदम ध्यान दिनुहुँदो रहेछ। खुसी लाग्यो। आगामी दिनहरूमा यस्तै कार्यक्रम गर्दै जानुहोला।